पछिल्लो समय शेयर बजारमा लगानीकर्ताको संख्या दिन प्रतिदिन बढ्दो छ। यसमा पनि स्वविवेक भन्दा पनि प्रलोभन र हल्लाको पछि लागेर शेयर बजारमा लगानी गर्ने लगानीकर्ता बढेको पाइन्छ। केही समय अघि नेपाल धितोपत्र बोर्डको गुनासो व्यवस्थापन शाखामा एउटा इमेल आयो, जसमा लेखिएको थियो, मेरो डिभेन्चरको पैसा फिर्ता चाहियो। यो एक उदाहरण मात्र हो। नेपाल धितोपत्र बोर्डमा हरेक दिन लगानीकर्ताको गुनासो आउने गरेका छन्, जसमा लगानीकर्ताले आइपिओ सम्झेर डिभेन्चर भर्ने र थाहा भएपछि पैसा फिर्ता माग्ने, आइपिओ बेचेको पैसा आएन भन्दै बोर्डमा नै गुनासो गर्ने, हस्ताक्षर नमिलेको लगायत गुनासो आउने गरेको बोर्डका सहायक प्रवक्ता तोलाकान्त न्यौपाने बताउनुहुन्छ।
आइपिओ हालेँ अथवा सेयरमा इक्विटीमा हाल्न खोजेको डिभेन्चरमा गयो, अब त्यो मैले फिर्ता गर्नु पर्यो, कसरी गर्ने भन्ने टाइपको गुनासोहरू पनि आउँछ। अनि कतिपय चाहिँ अब यो हाम्रो सिग्नेचर मिलेन, डिम्याट अकाउन्ट भइसक्यो, अब हाम्रो सेयरलाई चाहिँ पहिला बनाएको हुन्छ अनि एक किसिमको सिग्नेचर राखेको हुन्छ, अहिले चाहिँ फेरि त्यो सिग्नेचर चेन्ज बिस्तारै मान्छेको चेन्ज हुने, पुरानो चाहिँ सर्टिफिकेटमा भएको सिग्नेचर र यो नमिलेर उनीहरूको फिजिकल सेयरहरू पनि डिम्याट हुन नसकेको त्यस्तो समस्या आयो। अनि मृत्यु नामसारीहरूको अनि घरायसी नामसारीहरूको के गर्ने हो भनेर त्यस्तो किसिमको पनि हामीसँग गुनासोहरू आएको हुन्छ, अथवा टाइमली भएन भनेर पनि आएको हुन्छ।
बोर्डमा आएका यी गुनासो खासमा बोर्डमा भन्दा पनि सम्बन्धित निकाय अर्थात् ब्रोकर र सिडिएससीमा जानुपर्ने हो। ती गुनासो हेर्दा हाम्रा लगानीकर्तामा वित्तीय साक्षरता नभएको त दर्शाउँछ नै, यसमा पनि शेयर बजार जस्तो जोखिमको क्षेत्रमा बजारको ज्ञान नहुने लगानीकर्ता बढ्दो क्रममा रहेको प्रष्ट हुन्छ, जसले गर्दा लगानीकर्ता रनभुल्ल भएर जथाभावी लगानी गर्ने गरेको देखिन्छ।
अर्गनाइजेसनको फन्डामेन्टल हेर्नुपर्छ, कस्तो किसिमको कम्पनी, त्यसको अपरेटर को छ, डाइरेक्टरहरू को छ, त्यो हेऱ्यो भने कम्पनीको चाहिँ सबल पक्ष दुर्बल पक्षहरू भेटिन्छ, त्यसरी लगानी गर्नुपर्छ भन्ने कुराहरू उहाँलाई प्रिन्सिपल्ली सबैलाई थाहा छ। तर प्र्याक्टिकल्ली हाम्रो अब नेचर पनि ह्युमन नेचर अथवा के हुन्छ हैन, अनि इरासनल डिसिजनहरू चाहिँ हाम्रो गरेको भेटिन्छ कि।
नेपाल राष्ट्र बैङ्कले 2022मा वित्तीय साक्षरता सम्बन्धी गरेको सर्वेक्षण अनुसार नेपालमा 56.9% व्यक्ति वित्तीय रूपमा साक्षर रहेको पाइयो, जसमा सबैभन्दा बढी बागमती प्रदेशमा 61.8% रहेको छ भने सबैभन्दा कम मधेस प्रदेशमा रहेको छ। नेपाल धितोपत्र बोर्डको काम नियमन तथा कारवाही गर्नु हो। सहायक प्रवक्ता न्यौपाने लगानीकर्ताले मेरो सेयरमा केही समस्या आए सुरुमा सिडिएससी र बेचेको पैसा फिर्ता नआए ब्रोकरकोमा जानकारी गराउनु पर्ने बताउनुहुन्छ।
फर्स्टमा चाहिँ जुन तपाईहरुको जुन प्रकृतिको यदि चाहिँ तपाईँ डिम्याट गर्दाखेरि समस्या छ भने तपाईले डिम्याट जहाँ खोल्नु भएको छ त्यो डिपी भन्छौँ हामी, त्यो डिपीमा जानुस्, त्यहीँबाट समस्या समाधान हुन्छ। यदि ब्रोकरको सेटलमेन्टको समस्या छ भने ब्रोकरकै बिजनेसमा जानुस्, उनीहरूले नै तपाईँको चाहिँ फर्स्टमा समस्या समाधान गर्छन्। यदि त्यहाँबाट पनि समस्या समाधान भएन भने धितोपत्र बोर्ड आउनुहोस्, हामीले तपाईँको समस्या चाहिँ तुरुन्तै समाधान गरिदिन्छौँ।